हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू अभिमन्यु च्याप्टर 1 र परान फिल्मले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन दुईटै फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, निरसा, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केके अधिकारी, अञ्जना बराइली, महेश त्रिपाठी, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परान र साथै कामेश्वर चौरासिया, लक्ष्मी बरदेवा, गौमाया गुरुङ, किरण श्रेष्ठ, प्रकाश दाहाल, सरिता गिरी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र अभिमन्यु च्याप्टर 1 हिजोबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। अभिमन्यु च्याप्टर 1 फिल्म सस्पेन्स र थ्रिलर जनरामा आधारित रहेको छ र हिजो जति पनि पब्लिकले फिल्म हेरेका छन् सबैजनाबाट यो फिल्मलाई राम्रो रेस्पोन्स मिलिरहेको छ। र उता परान फिल्म पारिवारिक जनरामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट निकै गजबको रेस्पोन्स मिलिरहेको छ। यी दुईटै फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने परान फिल्मले हिजो 35 दिन अर्थात् 5 हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 16 करोड 60 लाखदेखि लिएर 70 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने उता अभिमन्यु च्याप्टर 1 ले भने हिजो पहिलो दिन लगभग त 5 देखि 8 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट अभिमन्यु च्याप्टर 1 ले 2 दिन पार गर्दैछ भने उता परान फिल्मले 36 दिन पार गर्दैछ। आजको दिन दुईटै फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ र एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी अभिमन्यु च्याप्टर 1 को एडभान्स बुकिङ चेक गर्न आइरहेका छौँ। आज दोस्रो दिन हेरौँ कस्तो भइरहेछ। बिहानी सोहरू हामी चेक गर्नेछौँ। 8:30 को सिभिल महलमा 10% हाराहारीको अकुपेन्सी छ। लभिङ महलमा सरी एफ क्युबमा पनि यहाँ पनि राम्रो छ, 20-25% अकुपेन्सी छ 11 बजेको सोमा, ठिक छ। इन्फिनिटीमा 11 बजेको सो एउटा भइरहेछ। सिनेफ्लिक्समा 12:15 45को सो छ, दुई तिनवटा भइरहेछ। बिग मुभिजमा 7:45को गइसकेको छ। 12:30को पनि सो छ, 12:30मा पनि यतिको भइरहेछ, 15-20% छ। लभिङ महलमा 12:15को सो छ, यहाँ पनि 20-25% हाराहारीको अकुपेन्सी छ। भक्तपुरमा के हो दिउँसोको पो रहेछ सायद, दिउँसो नि यतिको भइरहेछ, बढ्न सक्छ अझै। सिने रोयलमा 12:30को सो छ, यहाँ पनि 5-7% छ, बढ्न सक्छ त्यतिखेरसम्म। रञ्जनामा पनि 5-7% छ, 8 बजेको सोमा। 11:15को सो खाली छ। यहाँ 9 बजेको सो छ, 9 बजेको सो खाली छ। बागेश्वरीमा 12:30को सो छ, अनि फाटाफुट्टा भइरहेछ। बुटवलमा 11:45को सो छ। सबै सोहरू बिहानको मात्रै छ कि के हो, बेलुका नाइटको त सो नै छैन जस्तो छ त। इभिनिङ र नाइटको चाहिँ फाटाफुट्टा भइरहेछ। 10 बजे मिड टाउनमा पनि 10:45को छ, यहाँ पनि 5-7% छ, यहाँ पनि 8-10% छ। सिजी महलमा, सिके सिनेमाजमा पनि यहाँ पनि 5-7% 11:45मा फाटाफुट्टा छ। बिहानैको मात्र सबै सो छ खै, इभिनिङको त एक दुईवटा मात्रै भएर देखिएको छ त। यहाँबाट यहाँ सिटी स्क्वायरमा इभिनिङमा छ। दाङमा बिहान 10 बजेको सो छ, फाटाफुट्टा भइरहेछ। माझमा पनि 12 बजेको सो, 11 बजेको सो। एनबी सेन्टरमा यहाँ पनि 10%को देखिएको छ 11 बजेको सो। वान स्टपमा 11:45को सो छ, यहाँ फाटाफुट्टा भइरहेछ। डिम्याक्समा 9 बजेको सो छ, सरी डिएममा। यहाँ जनज्योतिमा पनि फाटाफुट्टा भइरहेछ 12:30को। विश्वज्योतिमा 11 बजे 10:45को सो छ, यहाँ पनि 10%को अकुपेन्सी छ। लोड्सेमा 11 बजेको सो, यहाँ पनि 10% हाराहारीको छ। जमलमा पनि फाटाफुट्टा भइरहेछ। बानेश्वरमा वान सिनेमाजमा यहाँ पनि 10-15%को अकुपेन्सी छ, बढ्न सक्छ। 9:15को सो छ, यहाँ पनि भइरहेछ, 10% हाराहारीको अकुपेन्सी छ। 10:15को सो छ, खाली छ। राइजिङ महलमा 11:15को सो छ, यहाँ पनि 10% हाराहारीको छ। शुभकामनामा 11:15को सो छ, यहाँ फाटाफुट्टा भइरहेछ। बिएसआर मुभिजमा 9:45को सो छ, यहाँ पनि फाटाफुट्टा भइरहेछ। कमल विनायकमा 9 बजेको सो छ, खाली छ। एसटिएसमा 11:45को सो छ, यहाँ पनि 5-7% छ। स्काइलाइनमा 11:45को छ। प्रायः जसो सबै बिहानको मात्रै सो छ है, दिउँसोको अलिअलि छ र नाइट सोको त एक दुईवटाभन्दा खासै छँदै छैन। यस्तो तरिकाले सो दिएको छ, ठिकै छ। अब हेरौँ दिउँसोकोमा कतिको हुन्छ। अब इभिनिङमा त एक दुईवटा मात्रै सो छ, त्यसमा पनि कस्तो हुन्छ हामी तपाईँलाई बेलुका जानकारी गराउनेछौँ। हामी परान फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। आज 36औँ दिन, हेरौँ कस्तो भइरहेछ। सोहरू कम भएको छ हुन चाहिँ, किनभने आजबाट बलिउडको फिल्म धुरन्धर प्रदर्शनमा आएको छ, त्यसले जति पनि सोजहरू छ धेरै सो लिएको छ, लगभग 160 भन्दा बढी सोजहरू लिएको छ। बिहानीको सोहरू हेरौँ शुभकामनामा कस्तो चलिरहेछ, फाटाफुट्टा भइरहेछ। जमलमा 10:45 15को सो छ, खाली छ। जनज्योतिमा 10 बजेको सो छ, खाली छ। एन्मी सेन्टरमा 10:15को सो छ, खाली छ। दाङमा 12 बजेको सो छ, खाली छ। हिजो 90 सो थियो, आज सो घट्या, आज कति पुगेको छ सो मलाई ठ्याक्कै थाहा चाहिँ छैन अहिलेसम्म चाहिँ, चेकै गर्नुपर्ने हुन्छ। हिजोको दिन चाहिँ 90वटा सो पाएको थियो।
बुटोलमा फाटाफुट्टा भइरहेको छ 11 बजेको। रञ्जनामा 10:30 को सो दुईवटा भइरहेको छ। भक्तपुरमा 3 सो पाएको छ, बिहान 8 बजेको सो हेरौँ, दुईवटा भइरहेको छ, 11 बजे अनि बेलुका 5 बजे छ, फाटाफुट्टा भइरहेको छ। लभिङ मलमा 9 बजे र 2 बजेको सो छ, 9 बजेको 8-10 प्रतिशतको छ। बिग मुभिजमा 9:45 को छ बिहान, फाटाफुट्टा भइरहेको छ। इन्फिनिटीमा 8:45 को सो छ, खाली छ। एफक्युबमा 11:15 को सो, लगभग 10 प्रतिशतको अकुपेन्सी। सिभिल मलमा पनि 3 सो पाएको छ, 11:45 को सो छ, खाली छ। पाथिभरामा 11:30 को सो, यहाँ 5-7 प्रतिशतको देखिएको छ। ट्रेड मलमा पनि 11 बजेको सो छ, खाली छ। किर्तिपुरमा पनि 11 बजेको सो छ, खाली छ। एपेक्स मलमा 12 बजेको सो खाली छ। सिटी स्क्वायरमा 9 बजेको सो यहाँ अलिअलि भइरहेछ। सिटी सिनेमामा 11:45 को सो छ, फाटाफुट्टा भइरहेछ। जलमा पनि 11:45 को सो छ, फाटाफुट्टा भइरहेछ। सिडिसीमा पनि 12 बजेको सो छ, खाली छ। ओसिसमा यो 1 बजेको सो भयो, खाली नै छ है। अब अलि कमै भइरहेछ, अब हेरौँ कस्तो हुन्छ दिउँसो इभिनिङसम्म अझै कतिको बढ्छ, हामी तपाईँलाई बेलुका जानकारी गराउने छौँ।
साथीहरू, हामीहरूले दुईटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। आजबाट बलिउडको फिल्म धुरन्धर प्रदर्शनमा आएको कारणले गर्दाखेरि दुईटै फिल्महरूको सोज कम भएको छ र लगभग त सबै प्रायः सोजहरू धुरन्धरलाई हलवालाहरूले दिएको छ। र उता धुरन्धर फिल्मको एडभान्स बुकिङ पनि निकै गजबको भइरहेको छ र आज पहिलो दिन यो फिल्मले राम्रो ओपनिङ गर्ने पनि देखिरहेको छ र त्यसको असर सरासर नेपाली फिल्मलाई देखिएको छ। र अभिमन्यु च्याप्टर 1लाई हलवालाहरूले बिहानको बढी सोजहरू दिएको छ भने दिउँसोको अलिअलि छ र इभिनिङमा त खासै सोजहरू नै दिएको छैन भन्दा फरक नपर्ला। बिहान पाएको सोजहरूमा यो फिल्मको एडभान्स बुकिङ हेर्ने भए लगभग 15 देखि 20% देखिने देखिरहेको छ र दिउँसो पाएको सोजहरूमा लगभग त 30% हाराहारीको अकुपेन्सी रहने देखिरहेको छ र इभिनिङ सोमा त यो फिल्मको एक दुईटा मात्रै सोज देखिएको छ। अब ती सोजहरूमा कस्तो बुकिङ रहन्छ हामी त्यो तपाईँहरूलाई बेलुका जानकारी गराउने नै छौँ। उता परान फिल्मको पनि सोजहरू निकै कम भएको छ। बिहानको एडभान्स बुकिङ त्यति खासै देखिएको छैन। ओभरअल अकुपेन्सी हेर्ने 10%को देखिने देखिरहेको छ र दिउँसो अकुपेन्सी 15 देखि 20%को र इभिनिङमा पाएको सोजहरूमा लगभग त 30%सम्मको अकुपेन्सी रहने देखिरहेको छ। यसै कारणले गर्दा आज 36औं दिन परान फिल्मले बक्स अफिसमा लगभग त 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने उता अभिमन्यु च्याप्टर 1 को पनि लगभग 3 देखि 5 लाखसम्मको कलेक्सन आउने देखिरहेको छ। जुन कलेक्सन परानको निम्ति त राम्रो हो तर अभिमन्यु च्याप्टर 1 को निम्ति निकै नै कमजोर हो भन्दा फरक नपर्ला। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू परान र अभिमन्यु च्याप्टर 1 को आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको दुईवटा फिल्महरूमध्ये कुन चाहिँ हेर्नुभयो? यदि दुईटै हेर्नुभयो भने तपाईँलाई सबैभन्दा राम्रो चलचित्र कुन चाहिँ लाग्यो? प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। यदि हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।